नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा टपिकमा कुरा गर्नेछौँ। एउटा चाहिँ हामी सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बम्पर जुन लाभांश घोषणा गरेको छ यसको बारेमा कुरा गर्नेछौँ। यो कम्पनीले कति प्रतिशत लाभांश घोषणा गर्यो, यसको अहिले चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ, कहिलेसम्म कायम सेयरधनीहरूले कम्पनीको चाहिँ बम्पर लाभांश घोषणा प्राप्त गर्नेछन् भन्ने सम्बन्धमा कुरा गर्नेछौँ भने त्यसपछि अर्को चाहिँ भोलि 11 गतेदेखि एउटा नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ। त्यो चाहिँ जेनरल पब्लिकको लागि हो। हामी सर्वसाधारणले यो कम्पनीको आइपिओ हामीले अप्लाई गर्न पाउनेछौँ। त्यो कुन कम्पनी हो, यसले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि कहिलेसम्म यो कम्पनीको आइपिओमा हामीले अप्लाई गर्न पाउनेछौँ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। सिटिजन लाइफ इन्सुरेन्सले लाभांश घोषणा गरेको छ। अब सिटिजन लाइफ इन्सुरेन्सले गत आर्थिक वर्ष 80-81 का लागि आकर्षक लाभांश घोषणा गरेको छ। कम्पनीले चाहिँ बिहिबार बसेको सञ्चालक समितिको बैठकले उक्त आर्थिक वर्षको वितरणयोग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 26.98% बोनस र त्यसैको कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 1.42% नगद लाभांश गरी कुल चाहिँ 28.4% चाहिँ लाभांश वितरण गर्ने निर्णय गरेको छ कम्पनीले। प्रस्तावित लाभांश नेपाल बिमा प्राधिकरणको स्वीकृतिपछि आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि चाहिँ सेयरधनीहरूलाई वितरण हुनेछ है। अब यो कम्पनीको यो 28.4% लाभांश जो यो घोषणा गरेको छ, यो कहिलेसम्म कायम सेयरधनीहरूले प्राप्त गर्नेछन् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने हालसम्म यो कम्पनीको अहिले चाहिँ बुक क्लोज मिति तय भएको छैन है। अब बुक क्लोज मिति जब तय हुन्छ, बुक क्लोज मिति तोकिएको एक दिन अगाडिसम्म कायम सेयरधनीहरूले चाहिँ यो कम्पनीको 28.4% चाहिँ लाभांश मजाले प्राप्त गर्नेछन् है। अब यसको अपडेट आएको छैन, थप अपडेट आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिने नै छु होइन। अनि कम्युनिटी पोस्ट मार्फत तपाईँहरूलाई म जानकारी दिइरहेकै हुन्छु है। अब च्यानललाई त्यसको लागि तपाईँले चाहिँ सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ। च्यानललाई चाहिँ सब्सक्राइब राख्नुलाई यस्ता किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्ने चाहनुहुन्छ भने। अब यो सिएलआईको अहिलेको मार्केट प्राइस हेर्ने भने 759 रुपियाँ चाहिँ यसको अहिलेको मार्केट प्राइस छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 2.25%ले भोल्युममा वृद्धि आएको थियो। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 3 अर्ब 93 करोड 75 लाख अहिलेको यो पेड अप क्यापिटल छ है यसको। अब यो कम्पनी भनेको चाहिँ जीवन बिमा कम्पनी हो। बिमा प्राधिकरणले जीवन बिमा कम्पनीलाई चाहिँ न्यूनतम चुक्ता पुँजी भनेको 5 अर्ब पुर्याउनु भनेर निर्देशन दिएको छ होइन। अब सबै कम्पनीहरूले चाहिँ जीवन बिमा कम्पनीहरूले 5 अर्ब चाहिँ चुक्ता पुँजी पुर्याउनुपर्छ। जसको चुक्ता पुँजी पुगेको छ, धेरै कम्पनीहरू चाहिँ चुक्ता पुँजी पुगिसकेको छ र धेरै कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ, जसमध्येमा चाहिँ सिटिजन लाइफ इन्सुरेन्सले पनि धितोपत्र बोर्डमा आवेदन दिएको छ है। अब यसको 52 हप्ताको हाई भनेको 759, लो भने 421सम्म पनि थियो यसको लो चाहिँ। अब यो सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने भने 11 रुपियाँ 73 पैसा यसको इपिएस छ होइन। पी चाहिँ 69। Price to book value ratio हेर्ने भने 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 6% यसको। बुक भ्यालु हेर्ने भने 181 रुपियाँ 82 पैसा चाहिँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली कम्पनी चाहिँ अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हामीले हेर्ने हो भने गत वर्षको सेकेन्ड क्वार्टर अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा 5% वृद्धि छ होइन। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 6.62% वृद्धि नै छ है। अब क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने 28% वृद्धि छ यसको होइन। Long term investment and loan हेर्ने हो भने 5% वृद्धि छ। Short term investment and loan हेर्ने हो भने 578% वृद्धि छ। टोटल इन्भेस्टमेन्ट एन्ड लोन हेर्ने हो भने 27% वृद्धि छ। टोटल रेभेन्यू चाहिँ 24% वृद्धि छ यहाँ है। अब त्यसै गरेर नेट प्रोफिट यसको हेर्ने हो भने नेट प्रोफिट पनि वृद्धि नै छ। नेट प्रोफिटमा चाहिँ 86% वृद्धि छ। अब नेट प्रिमियम हेर्ने हो भने 23% वृद्धि छ। नेट क्लेम पेमेन्ट हेर्ने हो भने यहाँ पनि 23% वृद्धि छ। अब ग्रस प्रिमियम हेर्ने हो भने कम्पनी 174% वृद्धि छ। अब यसको नम्बर अफ सेयर हेर्ने हो भने 5% वृद्धि छ। योभन्दा अगाडि कम्पनीले 5% चाहिँ बोनस सेयर घोषणा गरेको छ, त्यही यो थपिएर 5% यहाँ वृद्धि भयो है नम्बर अफ सेयरमा चाहिँ। अब इपिएस हेर्ने भने इपिएस पनि बढेको छ है, 77.89%ले चाहिँ यो कम्पनीको चाहिँ इपिएस पनि बढेको छ। अब योभन्दा पहिला चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 6.60 मात्रै यसको इपिएस थियो भने अहिले चाहिँ 77.89%ले चाहिँ वृद्धि भएर 11.73 रुपियाँ चाहिँ कायम भएको छ इपिएस। अब बुक भ्यालु पनि यसको बढेकै छ। बुक भ्यालु सामान्य बढेको छ, 0.38%मा वृद्धि भएको छ। गत वर्ष 181.13 थियो भने अहिले 181.82 मात्रै छ। अब रिटर्न अन इक्विटी हेर्ने भने 77.21% वृद्धि नै। अब त्यसै गरी यो कम्पनीको योभन्दा अगाडिको डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले चाहिँ 5% चाहिँ बोनस दिएको थियो, जो कि गत वर्ष 79-80 आर्थिक वर्षमा चाहिँ।
0.26% क्यास गरेर टोटल चाहिँ 5.26% यो कम्पनीले योभन्दा अगाडि चाहिँ डिभिडेन्ड दिएको थियो। यो वर्ष चाहिँ यो कम्पनीले 28.4% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, जसमध्येमा 26.98% चाहिँ बोनस सेयर र 1.42% यो कम्पनीले चाहिँ कर प्रयोजनको लागि भनेर टोटल चाहिँ 28.40% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ। अब कहिलेसम्म प्राप्त गर्ने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने हालसम्म यो कम्पनीको बुक क्लोज मिति तय भएको छैन। अगाडि बुक क्लोज तोकिसके पछाडि बुक क्लोज मितिभन्दा एक दिन अगाडिसम्म कायम सेयर धनीले यो कम्पनीको 28.40% यो कम्पनीको लाभांश चाहिँ प्राप्त गर्नेछन्। अब यो त थियो सिटिजन लाइफ इन्सुरेन्सको बम्पर लाभांश घोषणा सम्बन्धीको अपडेट। अब त्यसै गरेर भोलि चाहिँ गते फाल्गुन 11 गतेदेखि फागुन 15 गतेसम्म चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ है। यो चाहिँ स्पेसल्ली भनेको जेनरल पब्लिकको लागि अर्थात् सर्वसाधारणको लागि। यो कम्पनीले दुईटा चरणमा आइपिओ निष्कासन गरेको थियो। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ होइन, अब त्यो यसले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि चाहिँ दोस्रो चरणमा जेनरल पब्लिकको लागि फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ है। भोलिदेखि तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा मजाले अप्लाई गर्न पाउनुहुन्छ। अब नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि पुस 26 गते चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो। अब यो कम्पनीले चाहिँ आफ्नो कुल जारी पुँजीको 30%ले हुन भने 22 करोड 50 लाख मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले, हामीले 100 रुपियाँ नै भर्न पाउने हो, 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो। अब जसमध्येमा यो कम्पनीले पहिलो चरणमा भनेर माघ 8 गतेदेखि माघ 22 गतेसम्म पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। स्पेसल भनेको यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरू जो चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी जो वैदेशिक रोजगारमा रहेका थिए तिनीहरूको लागि मात्र यसले माघ 8 गतेदेखि माघ 22 गतेसम्म चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। अब यसले चाहिँ आफ्नो कुल निष्कासन गर्ने भनेको 22,50,000 किताको 10%ले हुन आउने भनेको 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यसले छुट्याएको थियो है। अब यसको बाँडफाँड पनि भइसकेको छ होइन। 10 किताका दरले जो 22,500 जनाले वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यो कम्पनीको आइपिओ अहिले चाहिँ प्राप्त गरिसकेका छन् होइन। अब त्यसपछि यसले कम्पनी कर्मचारीलाई भनेर 3% छुट्याएको थियो। कुल निष्कासन गर्ने 22,50,000को 3% भनेको चाहिँ 67,500 किता यसले छुट्याएको थियो होइन। अब त्यसै गरेर 5% म्युचुअल फन्डलाई पनि छुट्याएको 1,12,500 किता चाहिँ त्यहाँ छुट्याइसके पछाडि बाँकी रहेको भनेको 18,45,000 किता चाहिँ सर्वसाधारणको लागि चाहिँ बाँकी रह्यो होइन। अब बाँकी रहेको 18,45,000 किता भनेको फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म यसले चाहिँ निष्कासन गर्दैछ। भोलि 11 गतेदेखि 15 गतेसम्म निष्कासन गर्दैछ। अब सो अवधिभित्र चाहिँ पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ 25 गतेसम्म लम्बिनेछ। अब लम्बिने टाइम त 25 गतेसम्म दियो, तर चाहिँ एक दिन या दोस्रो दिनमा ओभर सब्सक्राइब हुन्छ होइन। तसर्थ तपाईँहरूले चाहिँ 11 गतेदेखि 15 गते बैंकिङ समयभित्र तपाईँले यो कम्पनीको आइपिओमा अप्लाई गरिसक्नु होला होइन। त्योभन्दा पछाडि छुट्नुभयो भने तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ मा अप्लाई गर्न पाउनुहुने छैन। अब यो कम्पनीले रेटिङ पनि गराएको थियो। रेटिङ चाहिँ केयर एनपी BB- प्राप्त गर्यो। अब जसको अर्थ भनेको चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता भनेको मध्यम जोखिम स्तरको रहेको भन्ने सङ्केत गर्दछ। स्पेसल यो कम्पनीले भनेको निर्जीव खालका वस्तुहरूको बिमा गर्ने गर्दछ, जस्तो चाहिँ दुई पाङ्ग्रे सवारी साधन टु व्हिलर भयो होइन। अब त्यसै गरेर यसले चाहिँ व्यवसायिक प्राइभेट भेहिकलहरू भयो होइन। अनि त्यसै गरेर यो कम्पनीले चाहिँ कमर्सियल भयो होइन, प्रोपर्टीहरू सम्पत्तिको पनि गर्दछ होइन। त्यसै गरेर चाहिँ एक्सिडेन्टल दुर्घटना सम्बन्धी पनि यो कम्पनीले चाहिँ विभिन्न निर्जीव खालका वस्तुहरूको चाहिँ बिमा गर्ने गर्दछ यो कम्पनीले। अब यो कम्पनीको आइपिओ चाहिँ हामीले कहाँबाट कसरी अप्लाई गर्न सक्छौँ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको चाहिँ बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटल लिमिटेड हो। तपाईँले एनआइएमबिएस क्यापिटल लिमिटेड पनि अप्लाई गर्न सक्नुहुन्छ होइन। अब त्यो सकिएन भनेपछि नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सी आसवा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाबाट सी आसवा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिनेछ। अब साथै त्यो पनि सकिएन भने सिडिएस क्लियरिङ लिमिटेडबाट चाहिँ निर्माण गरेको सफ्टवेयर छ मेरो सेयर होइन। तपाईँले चाहिँ मेरो सेयरको सुविधा लिनु भएको छ भने मेरो सेयर प्रयोग गरेर अनलाइन मार्फत पनि मजाले आवेदन दिन सकिनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नेका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।